प्रधानमन्त्री केपी ओली आफ्नो विपक्षमा आउने जस्तोसुकै कुराको प्रतिवाद गरिरहन्छन्। आफ्ना विरोधीमाथि गजबले पेश हुने प्रधानमन्त्री ओली आफूले लिएको निर्णयमा प्रश्न उठ्ने स्थिति बनेमा भने निर्मम सुनिने गर्छन्। यस्तै प्रकृतिको वाद विवादमा ओलीले सन्दर्भ बिनाको कार्यक्रममै विषय उप्काए। प्रधानमन्त्री ओलीले पार्टी कार्यालय निर्माणको बेला नेताहरूले गरेको विरोधलाई लिएर अहिले जवाफ दिइरहेका छन्।
एक दुईटा केही सानातिना कामहरूमा साथीभाइहरू बहुत हौसिन्छन्, हामी छौँ भन्छन्, चन्दा उठाएरै बनाइन्छ। अस्ति हाम्रो पार्टी अफिस घर एक एक रुपियाँमा हामी बनाउँछौँ भन्ने पनि निस्किए। एक एक रुपियाँमा पार्टी अफिस बनाउने, एक एक रुपियाँ चन्दा दिन्छौँ, पार्टी अफिस बनाउँछौँ। भरे चन्दा कतिले दिन्छ भन्दा एक एक रुपियाँ कहाँ साटेर ल्याउने भन्छ पछि। अहिलेको जमानामा एक रुपियाँ कहाँबाट साटेर ल्याउने भन्ने उसो छ, दिँदैन त्यो पनि।
एमाले भाटभटेनीका मालिक मिनबहादुर गुरुङबाट जग्गा दान दिएर पार्टी कार्यालय स्थापना गर्ने भन्दै गरेको निर्णयको विरोध गर्ने बिन्दा पाण्डे र उषा किरण तिमिल्सिना कारबाहीमा छन्। तर पार्टी कार्यालयमा चन्दा उठाएर काम गर्ने भन्दै उनीहरूले कारवाही भोगेको विषयलाई ओलीले यसरी उडाइदिएका हुन्। उसो त सर्वोच्च अदालतले पनि जग्गा दान लिन मिल्ने भन्दै अब यस्ता चन्दा वा दान जेसुकै लिने स्थिति बनेमा पनि कार्यविधि बनाउनु भनेको छ भने सर्वोच्चले ओलीले लिएको निर्णयलाई वैधता दिएको देखिन्छ। सर्वोच्चको फैसलाको पूर्णपाठ समेत केही दिन पहिले मात्रै सार्वजनिक भएको थियो। यसरी विरोधी र प्रतिपक्षी समक्ष निर्मम पेश हुने प्रधानमन्त्री केपी ओलीले कलाकारलाई समेत दनक दिएका छन्। जनकपुरमै रेल पुगेको तर दार्जिलिङमा रेल किन भनेको भन्दै प्रश्न गरे।
जनकपुरमा रेल कुदिराखेको छ, तपाईँहरूले गीत बनाउनुहुन्छ के दार्जिलिङको रेल भनेर। त्यही ठाउँमा जनकपुरको रेल किन नभने? आफूले गरेको काम किन नदेखेको?
बनेपामा बन्न लागेको अत्याधुनिक चलचित्र स्टुडियो शिलान्यास कार्यक्रमका प्रमुख अतिथि समेत रहेका ओलीले भरतपुर क्रिकेट रङ्गशालामा पनि धुर्मुस सुन्तलीमाथि कटाक्ष गरे। दुःख पाएको स्मरण गरेका ओलीले यस्ता विषयमा समाधान खोजिने आश्वासन पनि दिए।
मैले गाह्रो छ बाबु नानु त्यहाँ नथाल न भन्दा भन्दै धुर्मुस सुन्तलीले क्रिकेट मैदान सुरु गरे। बहुत दुःख पाए, माया लाग्छ, तर त्यो क्रिकेट मैदान पनि बन्छ, उनीहरूको दुःख कष्ट पनि हट्छ एक दिन। हटाउने मैले त यही दुःख पाइन्छ भनेर नगर्नु भनेर।
आश्वासनसँगै असफल योजनाबाट प्रताडित बनिरहेका धुर्मुस सुन्तलीलाई ओलीले क्षमता आकलन गर्नुपर्नेमा समेत सचेत गराउन खोजेको देखिन्छ। यसरी ओली आफूलाई लागेका कुरा स्थापित गर्न जस्तोसुकै तहसम्म पुग्न सक्छन् भन्ने कुरा प्रश्न देखिन्छ। सर्वसाधारणले के भन्लान् भन्ने समेत ख्याल नगरी एकोहोरो सभ्यता, संस्कार र उपदेश दिन पछि नहट्ने ओली प्रतिवादका लागि माहिर मानिन्छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।